माम पकाउने अब। धनलक्ष्मी राइस हो यो। धनलक्ष्मी राइस रहेछ नामै। नि त। धरान लक्ष्मी चाहिँ रहेछ, धरान चाहिँ रहेछ, धर्मलक्ष्मी चाहिँ रहेछ। धर्मलक्ष्मी चाहिँ रहेछ। धर्मलक्ष्मी चामल खाइयो नि।
आज भात पकाउनु पर्यो, कस्तो हुन्छ?
राम्रै हुन्छ होला।
के अरे फेटा?
भान्जा नि के छ त?
हजुर मामा, ठिक छ।
ठिकै छ है?
हजुर।
के डिलिट गरी पठाउँछ है दाजुको।
दाजुको।
ए, हेर न, हेर।
आँखो।
पानी परेर के आज त?
पानी कत्रो पऱ्यो आज।
के साह्रो पऱ्यो साँच्चै है?
पऱ्यो नि ठुलो।
साँच्चै माथि तल सार्नु पर्थ्यो नि। नसारी छ नि?
गाल्टी निकाल्दै गरेको त्यत्तिकै। अलिकति रोकिराखेँ, थपिराखेँ।
पछि हामीले गरेर।
केही दिन है।
यत्रो सानो।
ए।
पानी कत्रो है
पानीले।
हो, आज त पानी त।
आगो ताप्नुहोस् न।
आगो ताप्नुहोस् न अन्त, जाडो हुन्छ यहाँ त।
चल्ने तरिकाले पानी पर्यो। हुन्छ, खासै भएको छैन जाडो।
चिप्टी लगाएर चाहिँ राम्रो हुन्छ।
सबै बनाएर खाएर आइयो मामा।
पोतो नलाउने।
यत्तिकै बस्यो नि।
ल। त्यो अन्डा चाहिँ पर बफाउनु पर्ने छ। म बफाउँछु।
बफाएर। मदुवा।
हजुर, पानी पर्यो। बिजोक रमाइलो छ।
बिजोक रमाइलो। माया गर्नु भयो नि त नानीहरूलाई। यता चढ्नु भयो, घुम्नु भयो अनि।
राजतिर चढेर।
मासु बफाइदिनु पऱ्यो नि। पानी लगेर। आहा, यो चाहिँ आन्द्रा बफाउनुको, सुकुको आन्द्रा। ए, कहाँ झार्नु रहेछ? ल। आहा। सक्यो।
तिम्रो सपनामा देखेको कहिले एउटा म हेर्छु तिमीलाई। के मजा आउँदैछ मलाई चाहिँ नि। अझ उ छ नि त्यो बेला। अलि प्लेन खानुपर्ने भयो, मासु धेरै खाइ।
हेर्नु, मैले किन हेरेको होला भरे? डर लाग्छ।
डर लाग्दैछ।
होइन।
म चाहिँ बिजी बोक्दैछु।
उनीहरूले नि।
ए।
बिल्ली कहाँ गराउँछ?
त्यही हो, कन्टिन्यू के हो?
यसको कहाँ नि?
पाक्यो होला नि अब। ल खाना पनि पाक्यो है गजबले।
गजब हो। के भयो समस्या समाधान भयो? थाहा पाइहाल्छ नि त्यो। खै अनि मासु
बसाउ भन्नु।
सक्यो? त्यसो भने त्यो गर्नुपर्छ ल। त्यो लिएन काठ
ए कता हौ?
त्यहाँनिर भइगयो नि केटाहरू अहिले त।
थाल्नेको यहीँ
परिरहेछ।
लु यो अन्त त भुलिएको मैले बफाएर यसलाई निचो नाचर गरेर काटिदिनु पऱ्यो है।
ल काटकुट कम्पनी, काटकुट कम्पनी।
ल
अब अनि खुस्किन्छ।
इन्टेस्टाइन, ल इन्टेस्टाइन चाहिँ यसरी बताउने। बसौँ दाजुजी, आगो तापौँ न आगो।
आगो तापाउनु होइन, गुन्द्रीमै रमाइलो हुने रहेछ दसैँ चाहिँ नि है।
गुन्द्रीमा यसपालि चाहिँ गुन्द्री बुन्नुपर्छ है सानोले। गुन्द्रीमै पराल खोजेर
बिहारीले चाहिँ गुन्द्री बुनिदिनु पऱ्यो, हाम्रो
पछि हो।
पछि पराल।
सिरियललाई गुन्द्री बुनिदिनु पऱ्यो।
हजुर सिटी भात खाएर गयो,
ठुटे बाजे गयो कि हो? भात खाएर
खाना लिनुभयो।
खुट्टा सिट्टा गल्लाको मजाले बनायो यसले। खोइ चाहिँ बिस्तारै एकदम बाटो लु पानी परेर बिग्रेछ अरे भन्छ यसले।
हजुर बाटो चाहिँ खराब।
कहिले डेन्जर छ बाइक त। पहिला हामीले त्यस्तो पानी पर्दा यति यति डुबिजान्छ माथि माथि बाइकै, तर निक्लिन्छ, टेन्सन छैन।
हजुर निस्किन्छ।
खोज्यो खोज्यो त्यो यता यता भनेको छ कि छैन?
मासु लिनु अर्को मासु लिन्छ नि कि
तिमी छैन, यसो गर्नुपर्छ भन्यो भन्यो होइन। अनि तिमीलाई भनेको छ कि छैन? हँ, के हो पारा यस्तै हो मासु खाने?
छैन अर्को सुनेको लागि यो पर सेतो।
चर्को छ, सेतो होला त्यो, काँचो खान्छ नि त है।
हजुर
ल मासु खानु जाऊ, काटेर लु खाऊ, आउँदैछ है उता जाऊ।
यहाँ अब आउँदैछ छाला दिनु बिरालोलाई। यो चाहिँ
यो क्याटहरूको लागि डाइट हो, Cat diet.
क्याटहरूलाई डाइट। हजुर ल लु आऊ केटीहरू यो
लु जाऊ, लु खानु जाऊ, बोलो लु जाऊ जाऊ उता, लु जाऊ जाऊ जाऊ, खाऊ खाऊ खानु, यता जाऊ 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 लु खान्छ नि भन्छ।
आऊ यता चुए। आमा मजाले लिनु।
यो धेरै यो मासु यहाँ खानु पाएर पनि छिटो छिटो बिहाउँदैछ क्या।
हजुर निकै लिनु हो नि।
निकै लिइसक्यो है यसले, 5-6 केजी त खाइसक्यो ल अहिलेसम्म है।
लिनु। 5-6 केजी त भइसक्यो। हजुर अब कुखुरा काट्यो भने यसको टाउको खान्छ।
कि खायो होला 10-12 केजी त। छोरी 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 वासी यस्तो गर्छ सानो भने तिमीलाई। यता हेर त, यता हेर न, यता हेर न, यता हेर क्या।
अग्लो।
भाइले ध्वस्त बनाएछ राईले।
खर खरै भएन नि।
नागरिकतामा चाहिँ भूमिराज छ होइन, प्रसाद हामी प्रसाद
प्रसाद छ। हजुर
एक्लै अब गजब है।
हजुर
अलि उठेर खाएको। पहिला सानोमा चाहिँ मलाई नि चिलो थिच्यो, यसो देखेँ नि गेटिसले हान्ने कि माथिल्लोमा त गौरे दाजुहरूको गौरीहरूको गोठ थियो नि त।
मेरो अब गएको छ। हजुर
त्यसो उता होबकमा यत्रो माउ पनि यत्रो यत्रै हुन्छ होइन। अनि सानोमा गेटिसले फ्याट्टा फ्याट्टा हान्दै थियो कि सुइनेर ठङ फक्ने दियो गाँठे, आमा जरा फुटेर दिन सुतेँ नि सिधै यहाँ होबकमा ल्यायो।
ठुलो ठुलो हुन्छ नि। अँ तेरिको है ठुलो हुन्छ नि त अनि यत्रो हुन्छ नि।
त्यो अरिङ्गाल होबकमा अरिङ्गाल भन्ने हुन्छ कि योभन्दा पनि ठुलो हुन्छ हौ।
अँ बच्चुभन्दा ठुलो हुन्छ नि।
सुइनेर ठङ एकछिनमा त आमामामा जर्रो आएर
तेरि चिल्छ।
मलाई पनि कालोले अस्ति त्यहाँ तल
सानोमा त लास्टै नि।
अनि
के बनेर पो हामीलाई
भए आइसकेको थिएँ, म त चिल्दै गएँ। दिउँसै चिलेर काबु।
फ्राई गरेर खानु मजा हुन्छ, खान्छ नि।
छाला छलक्कै बनाएर नि।
अँ हो त्यसरी ड्याम्मे ढुक्कैको मान्छेहरू थियो, ढुक्कै भएपछि मोटा।
ढुक्कैको
हजुर एउटा कटहर भूमि भाइ र म त अनि सँगै हुर्केको नि, खेल्दै रहेछौँ, दिन रात खेल्थ्यौँ हामी।
हो नि।
खोल्लामा माछा मार्ने सानोमा माछा यत्तिकै हुन्छ समाउनु सके पो
खोलामा
ए घटेको
यही घट्टेमा नि।
घट्टे खोलामा सानो माछा हुन्थ्यो नि,
यहाँ हाम्रो बाउले अरूलाई मार्नु दिँदैन थियो नि त, रोकेको थियो नि त।
हजुर
यत्तिकै माछा हुन्थ्यो। यहाँ पत्कर सोर्नु आएको मान्छे दिनभरि यहीँ पक्कैभरि खेलेर भूमि।
माछा मार्दै खेलेर।
सामान पनि हुन्छ कि
पछि चाहिँ भूमि म काठमाडौँ गइगएँ, त्यसरी भेट भएन। भूमि भाइ विदेशतिर गयो, बिचमा भेट भएन। हामी त बाल्यकाल त दिनै पछि हो, दिनै पछि नै सँगै सँगसँगै खेलेको, सँगसँगै हुर्केको।
सँगसँगै।
केटो र म अलिक केटालाई मैले कुटेँ कहिले काहीँ, बच्चामा अलिक म ठुलो केटोलाई, अब बच्चामा के थाहा है।
हजुर
म चाहिँ सानैबाट पनि त्यो ग्रुप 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 बनाएर हिँड्थेँ क्या। म अगाडि, म लिडर जस्तो, भूमि भाइहरू अरू अरू पनि नि पछि पछि के मैले यसो गरौँ यसो गरौँ भन्ने पहिलाबाटै हो त्यस्तो भयो।
हजुर सानो
एकचोटि त झनै मरेको छु म यस्तो रूपमा पछि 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 है झरेकोमा खप्पै चोक्यो त यहाँ त एनसमा, यहाँ त दिशा गर्ने भित्र पसिगयो।
खतरा नि।
यसरी निक्लिन्छु निक्ले पो ठुलो घाउ त दुख्दैन नि त।
हजुर
अनि हाम्रो बाउ त कम्प्युटर होइन, अनि बुढो मान्छेले यसरी सिलाइदिनु नि, दिशा गर्नु नगर्नु दिन्छ। रक्सी ब्लड कोक ब्लड राम्रो हुन्छ, फ्रेस हुन्छ।
राख्छु। हजुर हजुर लगाइदिनु त।
ल्याइदिन्छु त्यो अघि
अरूले यसरी खाँदैन होला नि।
हजुर हामी मात्रै
हामी मात्रै हालौँ।
हजुर ब्लड लगाएर
प्रायःहरूले अनि कुखुराको
अनि त्यसरी तान्थ्यो खेल्थ्यो क्या।
हामी
दिपकलाई मैले ल्याइदिएको पाउँदैन न, त्यस्तो टाउको।
आइपुग्यो। बसौँ है बसौँ ल।
हेलो हेलो हेलो।
ओ सञ्जीव भाइ ल हितान।
हजुर दाजु। कसरी हो?
हजुर सापरा
यता आउने,
के हो?
भित्रै बसौँ, भित्रै जाडोमा आगो तापौँ।
तल बस्नु, तल यता बस कान्छ। फेरि केटो यार, यो केटो केटोलाई साथी
केटोलाई लिएको काठ झार्नु। साथी होइन, केटो त दर काम गर्छ नि त।
अब यो त गर्छ नि
एकलाई त केटोले एक केटो काठ घरले बसेर काठ पल्टाउनु लगाएको केटो पर।
मिस्टर ताने भतिस चुरोट तानेको के गर्छ र ताने।
खानेपछि ठुलो तान्छ नि
निकै ठुलो भएछ है अहिले।
अहिले त बढेर।
अब यसलाई नि एकदम बिहे गरिदिनु जरुरी छ है, साँच्ची हो। यसलाई बिहे गरिदिने कि खोजेर तैँले नै किन डटपट्टि तैँ छ।
केटोलाई फेरि मलाई
यसले त बिहे त गर्दैन त एक्लै त।
बेसी बेसी झऱ्यो।
म त कि डाइरेक्ट झारिदिउँ भनेको, फेरि पछि घाँस पुग्दैन होला भनेर।
होइन नगरौँ, पुग्दैन नि, यो त ढोस्दै बनाउँछ होइन। यस्तो ताने भए के छ अनि ताने नाति ठिकै छ है, कतिको तानिँदैछ चुरोट त।
छैन केटाले के नतान त्यो ऊ खाने जितेन पोली छ
ए भयो म त जिताङ खान्छ।
मासु
काटेर ऊ त्यहाँ काटेको
त्यसले अनि भक्कु बजाएको थियो माइला।
त्यो काट्न केटाहरू खान्छ अनि खाना पोलेर त पनि ताने भए पनि एक घन्टा।
खाएको खाएको छ, मैले पनि किनिदिन्छु कोही कोही बेला।
ताने बत्तिसहरूले तेल कति खेको हिजो त निकै घटाएको छ।
त्यही त तेल हाल्दैन भनेको यिनीहरूलाई।
छानेर भाइ कुन चाहिँ एकदम ठिक लाग्छ
अरूको जम्मा न्युट्रल छैन, 5 गियर हुन्छ, यसको न्युट्रल छैन,
म चाहिँ दाजु खासै नखानु भन्ने सोच्छु आज।
पोलेर खाउँ न मजाले।
6 गियर रहेछ।
ठगेर यो त त्यही भएर त टकला छ त।
भाइलाई कुन चाहिँ गजब लाग्छ कि।
एकमा त नि त्यो बाइक डुबी गए पनि निक्लिन्छ। पहिला अनि त्यत्रो म अस्ति आउँदा बाइक डुबेर आफै यति डुब्दा पनि निक्लेको त, त्यस्तो डकडा छ त एकमा त कसम।
एकमा चाहिँ मै झुकिन्छु क्या, अनि फेरि गियर लिभर लडाएको थियो कि के हो, त्योमा सल्लाहघरीमा आएपछि थाहा भयो अगाडि थिच्छु बिसाएर हेरेको
हो त्यो चाहिँ राम्रो छ है।
बिर्सिगएछ गियरहरू चेन्ज गर्नु।
तल माथि माथि तल तल
यसरी गियर
उँभो उँभो गर्नु पऱ्यो नि त गियर त।
उँभो उँभोको उँभो उँधोको उँधो उँधो।
खेलायो क्या,
एकमा झरेको माथितिर निकाल्दैछ क्या फुटफुट पछाडि थिचेर अनि
ए त्यस्तो
मासु चाहिँ खानु लायकको छ।
अनि
हजुर दाजु।
झन् त लडाउँदै नलडाउँदै रहेछ
गियर खेलायो है, चिप लाएर यसरी हो तेर्सो चाहिँ बनाइन्छ।
बाइक चाहिँ लडेन, म त किमङ लडेँ नि बाइक
बेलबुक चाहिँ छैन।
छैन, ठोकियो पनि होला।
हानिदिउँ न है। अनि अङ्कल आउँदैन कुदाउँदा पनि छैन
होइन केटाहरूले
मजाले अनलाइदिउँ न।
त्यो स्पिड चाहिँ बिग्रो कि हामी आउँदा आउँदा स्पिड बढी भयो, रुइँ रुइँ भन्थ्यो त्यो कसम
हजुर
होइन, त्यो मिटर नभएकै ठिक रहेछ के, उकालो त दुईवटा खुट्टा झुन्डाउँथ्यो भने।
बरु सजिलो हुन्छ।
एक्लै अन्त मान्छे अलिक मजाले कुदायो भने चाहिँ चाँडो आइपुग्छ।
पछि दिपकै आउँछ, दिपक राजगिरी आउँछ एक्लै। अब
तर झन् झनै तान चाहिँ ऊ जतिकै रहेछ है, पल्सरहरू जतिकै।
त्यत्तिकै छ तान।
पर्मिका र म आएको होइन दुईजना उताबाट, पल्सर 150ले टर्निङतिर त अब मेरो ठुलो हुन्छ र सर्ट मोडिन्छ। जाँदा त म अफरोडमा त सिङ्गल परेँ, उता आउँदाखेरि फेरि खोकी थैला बोक्नु पऱ्यो, अरू अरू बोक्यो त्यस्तै।
सिङ्गल सिङ्गल पनि चिप्पेर यहाँ तलबाट
सिङ्गलै त अब निकाल्दा लडाउनु भइरहेको थियो
माथि लडे एक्लै, यहीँ यस्तो भइगयो
कहाँनिर
सबिना घर त्यता त्योमा लड्नु भइदेखियो।
घर मुनि चौताराभित्र खप्पै हालिराखेर छोडेर
त्यो सोलिङमा
त्यो त ऐना त बगेर खतरा
सोलिङमा
ज्ञानबहादुर दाजुको ऊ आमाको चौताराभित्र राखिराखेर
मैले चाइनिजलाई हिलोदेखि उठाइ निकालेको बाइकदेखि केटोलाई थर्काइदिएको के केटो त फिट्ट चलेको अलिकति गाडी चलेको त है,
लेको झर्नु खोजेर झनै लडिहाल्यो, दिललाई झनै काटी लग्यो के। गाडी स्कुटर रोकेर ट्रान्सलेट निकालेर होइन रियल हो के।
सन्जीले तर मिठो गरी गफ गर्छ कि यो
भराइ भराइ त केटो त गाडी ढल्दा पनि कसरी झुन्डे यस्तो बसेको बसेको आनन्दमा थर्काइदिएको नि त, लड्दासम्म नझर भनेको नि त्यो त समाजको सामान पनि के हो त।
तिमीहरू त हाई होइन, तिमीहरूको त हाइट छ
अब।
खुट्टाले ब्रेक लगाउँछ त बाइक।
है।
त्यत्रो अग्लो बाइक होइन यसरी हुँदो रहेछ ठ्याक्कै।
हुन्छ।
एन त्यो एनएस त उसले
हाम्रो यसरी नि पापाको परि हातको ब्रेकमा भर हुँदैन, उसको त सुल ब्रेक नै हाल्नुपर्छ भनेर जुत्ता नि रोडमा हिँड्छ नि। उसको चाहिँ भरासिलो ब्रेक अरे क्या त, रोडमा नै घिसार्नु पर्ने क्या।
खुट्टा
मैले तर स्कुटी चाहिँ कुदाउनु जान्दिनँ जस्तो लाग्यो।
स्कुटी सबभन्दा डेन्जर जस्तो लाग्यो
त्यो त बटार्ने पो त स्पिड चाहियो बटाएर, नत्र घटायो त्यो के गर्नु झन् त्यो त सजिलो नआछ।
काका,
त्यो गियर चेन्ज गर्नु पर्दैन।
स्कुटी चाहिँ मलाई धरा जस्तो लाग्यो।
पाएको
पोहोर पनि किन आउँदो रहेछ।
पाएको
पाक्यो
लु ओ ताने भाइ, ताने भयो हजुर
हजुर
तान्ने भयो
खान खाउ न,
रोजन खाऊ।
ताना भयो
रोजन खाउ न।
ताने भतिज, अरे मेरो नाम त ताने भतिज राखिदिनु भयो त।
मासु ठिक छ, फलमासु छ खान सन्जीले
बजाइदिउँ न त है,
हजुर बजाउनु त
खासै खानु मन लागेको छैन आज।
खाना है, फलमासु छ राम्रो
आउनु त राम्रो छ नि।
खानु पनि केटाहरू
अचेल त के पनि खाँदिनँ, पानी मात्रै दिनमा 2 जम्बो जति।
हो र। त्यो चाहिँ साह्रो राम्रो कुरो सुनायो यसले
ड्यु बढी खानु
ड्यु पनि त खै सानो त
जम्बु त सिधै
केटाहरूले। अनि
2 जम्बो चाहिँ दिनमा सकाउँछु यो खाँदा, पसल भेट्यो भने।
केटाहरूले त्यस्तो
ड्युले त
ताने भए ठिक छु, ठिक छ नि।
खतरा तल तल लाग्ने के ड्यु।
तानेजीलाई अब बिहे गरिदिनुपर्छ। तर रमाइलो चाहिँ भन्छ नि फेरि ऊ के केही भन्दैन, के भने पनि मागेको छ भने चलि मागेको मागेको गर्छ, पैसा माग्ने चुरोट माग्ने, न त अरू बेला फेरि माग्दैन। भति काठमाडौँ जाने भनेर बेसी चम्को है अस्ति दान्जी पुग्छ फेरि।
पान दाजुलाई त काम हुन्छ, काम लाम भनेको फेरि मन फिट्ने भएर छोड्दै गयो। हुँदैन केटा लु हिँड भनेर।
ए हुन्छ, ए खाना त धेरै हुन्छ नि, अलिकति निकाल्नु पऱ्यो दाजु, खाइयो मासु खाएको खाएको। तिमीहरू खाएको त?
हामी खाएको अङ्कल।
खाएको कान्छ नखाने
दिपक खायो होइन?
म त खाना
ल रोजन चाहिँ खाउँ त।
कान्छा भाइ ल्याइदिउँ न।
होइन दाजु, हामी त खाएर आएको खाना।
खाएको हो?
हजुर हजुर।
हो
लु है त, ताने खान्छको
हामी त अघि 6 बजीतिरै बजाएको।
ताने भत्ती जान्छ हौ।
त्यसले त दुध ठाउँ माइलाकोमा पनि भ्याएको,
हो।
जहाँ भेट्यो त्यहाँ भ्याउँछ नि त।
देगिलो काम गर्छ केटा। पहिला त काम गर्नु सक्दैन थियो, पछि बानी बनायो केटाहरूले। अन्त एकचोटि 2-3 वर्ष अगाडि त सक्दैन थियो। ऊ कोसिस चाहिँ गर्ने, लडिजाने। म तल चामल 25 केजीको चामल बोकेर ल्याएको, बोक्छु भने त लडिजाने।
सञ्जय काकाहरू निक्लिनु भयो।
होइन
निस्केको छ पर्सीमा
यो त कति लामो हौ।
गोलो सम्झिरहेछ।
कता चिने अन्धा भनेर केटाहरूले।
त्यो जत्रो धोत्रो छ नि त्यत्रै पाना पो हुँदो रहेछ त। त्यो पर मैले दाजु बाटो छेउको रुख लडाइन हो, त्यहाँ त यत्रो थियो धोत्रो, त्यत्रै थियो पाना, यति लामो थियो
अँ
र
भैली थियो।
हजुर, 12-13 पाना थियो। तर उयो गइगएको त्यो चाहिँ छोडेर त्यो मौरीहरू जस्तो छोड्दो रहेछ कि त्यसले नि दाइसँग लगेको अरे।
अन्त
कहिले?
यो 1-2 वर्ष कति 1 वर्ष जति भयो हजुर। हाम्रोतिर पहिला यस्तो पाउँथेन है त अन्डा।
अन्त पाउँदैन, अहिले पाउनु थाल्यो।
कता आयो?
यो मैले माने भन्छ।
त्यो के यस्तो भिर माथि डिलदेखि चढ भने चाहिँ हान्नु चाहिँ यतिमा के दह्रो झार्थ्यो केटाहरूले काम गर्नु गएको बेला हामी त्यता।
ल कहिले?
यो पहिला हो अङ्कल, तल के हाइट हो तल
के खोतिर
के तल उमा ट्र्याक्टरमा काम गर्दा?
कोटदेखि होइन अङ्कल, उमा त्यो कुलोमा काम गर्नु गएको बेला हो।
ए पहिला ऊ लिलेसँग गर्दा लिलेहरूसँग ए
पुरै थुप्रो के घरतिर लाउने के त्यता चाहिँ कस्तो खालको ठाउँ।
मजा भयो इन्टेस्टाइन त।
घरतिर। आज त पुरा गफ
होइन ठिक हो, थोरै होइन, अलिकति मिठो भयो भयो
बिहे गर्ने भयो ताने भएपछि
होइन ठिक हो।
भएन।
सबै अलिक पछि छोड्छ क्या।
ढोरो खाँदैछ अरे भाउजू, के भएर नि
मुसले दिएछ दुईवटा।
त्यसलाई गम लाउँछ, गम मुसा गम
चाइले झुन्डेको रमाइलो लाग्यो।
छैन भनेर लु जाउँ टिममा तेरो बाइकबाट भनेर जे के पनि हावै हो खाएपछि
जे के बुढोले उच्काएर त लगेको।
टिममा गएछ।
थाहा हुँदैन त पछाडि।
माम नखाने? हँ, किन हौ, भोक लागेको छैन?
नखाने।
ल माम खानु।
घाँटी दुख्दैछ के।
के भएर?
दाना दाना फुक्क फुक्कको छ।
कहाँ?
यसमा।
लु सुतेर राख शर्मिला, के आफै सुत।
शरीर कस्तो हुन्छ भने यस्तो हुन्छ अरे क्या।
लु नानी।
यो हामी बसिराखिन्छ, कहिले नचढेको कहिले
सुइने गरेर त दहमा फालिन्छ क्या। हाम फाल्दाखेरि त तिम्रो त दह चाहिँ होचो रहेछ, यति मात्रै आइपुगेछ क्या दहमा त। के को होइन रहेछ नि, पछि स्विमिङ पुल गएको त जान्दैन रहेछ नि यार।
ए
अनि केटाले त त्यो समाप्त आफूलाई समाप्त गर्नै खोजेको छ, गहिरो भएको भए अनि त्यो भाग्यवश ठुलो पोखरी चाहिँ
मरिहाल्यो नि गएर भने त।
त्यो खोलाले नसहिने रहेछ फोहोर मैला अरे।
चिल्लाएर
फोहोर मैला र
फोहोर मैला त्यो मान्छेहरू गर्दैछ क्या साथीहरू त खेल्ने भनेर
भनेपछि दिपक फोहोर मैलामा पऱ्यो।
फोहोर मैला
म त्रिशुलीमा झनै मरेको नि।
खेल्थ्यो नि लेकबाट पुरा।
मैले भोटेकोसी वार पार गारेको छु बाजी साथीहरूसँग परेर
यहाँदेखि म
कुन खोला?
भोटेकोसी।
ए
तर यहाँ भोटेकोसी यो हो नि, हो आश गरिरहन्छ कि उसले
त्यो झुन्डिनु खोजेको त्यो डोरीले नाश गरिराखेको हुन्छ अरे। त्यो तिममा कसो गर्ने विषहरू खान्थ्यो, घाँटीहरू रेट्थ्यो, लास्टमा झुन्डेरै मऱ्यो नि।
सबै रुखले
सुरुमा त झुन्डेरै मर्नु खोजेको अरे, 5-6 चोटिमा चाहिँ केटो मऱ्यो त।
हो त्यस्तो आशा गरेपछि
यहाँ ऊ पनि
ताने भति आज बोल्दै बोलेन यार,
के भन्यो?
के हो भन, आज पुगेन के भने तानेको छैन र केटाले बोल्दै बोलेन त, तानेको छैन।
तानेको छैन र नि।
त्यही भएर हौ।
अब यता पाइँदैन तान्ने, के गर्नु त तानेजी?
र त फोनहरू चार्ज गरेर आएछ भने त छैन त, भात खानु बोलाइन्छ है।
आएपछि के आएन?
सुई चाहिँ भराइ पातसँग आइपुगेको थियो। म र मोटेले भात सात गामला खाइहाल्यौँ।
ए
अनि केटाहरू चाहिँ अलिकति तरकारी थियो, केटाहरू हो त्यही खाएर दुईजनाले बाँडेर
खाने बेला हिँडेपछि अनि ताने भति
मजाले फ्राई गरेर खाएर हामी चाहिँ मजाले रोजेकोतिर गएको थियौँ।
मलाई त झन् छोडेको।
अनि एक महिना 2 महिनामा 2.5 लाखसम्म बिल अनि खाएको रक्सी उसले। त्यो गर्नु आउँदैन नि अर्कोले छोइदिएपछि।
त्यो लिपस्टिक अझै दाग छ नि तपाईँको।
के
यस्तोमा अस्तिको।
हावा।